केही छुट्यो कि भन्थ्यौ आमा पासपोर्ट झोला हाल्दा, तिमी छुट्यौ गाउँघर छुट्यौ परदेशका लाग्दा। अहिले साल नि यस्तै भयो घर आउन पाएन, अहिले साल नि यस्तै भयो घर आउन पाएन। नरुनु है मलाई सम्झी दशैं तिहार आउँदा, नरुनु है मलाई सम्झी दशैं तिहार आउँदा। नमस्कार सबैजनालाई, सम्झेको छु परदेशबाट घुम्दै फेर्दै रम्दै रमाउँदै आइरहेको बिजया दशमी तथा शुभ दिपावलीको सबैजनालाई शुभकामना छ। भाइचाराको सम्बन्ध बढोस्। श्री नवदुर्गे भवानी माताले हामी सबैको रक्षा गरौँ। देश परदेशमा बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई बिजया दशमी तथा शुभ दिपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। जहाँ हुनुहुन्छ खुसी भएर रमाउनुहोला। यो सालको नयाँ दशैं सबैका लागि सुखमय बितोस्, भाइचाराको सम्बन्ध रहिरहोस्, कसैमा तितो पिरो नहोस्। सबैजनालाई सम्झेको छु र बडा दशैंको शुभकामना। जहाँ हुनुहुन्छ खुसी भएर बस्नुहोला, सुस्वास्थ्य होस्, दीर्घायुको कामना होस्, आउँदो सालको दशैं मनाउन पाइयोस्। परदेशमा दुःख गरिरहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो वर्षको दशैं तिहार मनाउन पाएनौँ भनेर दुःख नमान्नुहोला है। अर्को वर्ष अवश्य पनि नवदुर्गे भवानी माताले घर फर्काउनेछिन्। आश र लाससँगै बोकेर हिँडिरहेको हवाई जहाजले अवश्य पनि सपनाहरू पुरा गर्नेछ र घर फर्कन पाउनेछौँ। अहिले सालको यो बडा दशैं हुन त दुःखदायक छ। देशमा अहिले प्रसव पीडामा छटपटाइरहेको छ। प्राकृतिक प्रकोपले सधैँ निशाना बनाइरहेको छ नेपाललाई। अहिलेको साल धेरै दाजुभाइ दिदीबहिनीहरूले जिन्दगीको अन्तिम दशैं बनाइसकेका छन्। सम्पूर्ण ती आत्माहरूप्रति संवेदना दिन चाहन्छु। जतिजनाले बाढी पहिरोमा ज्यान फालेका छन्, जतिजना घरबार विहीन भएका छन्, सबैको घरमा चुलो बलोस्, सहयोगी हातहरूको कमी नहोस्। देश प्राकृतिक प्रकोपको पीडामा छटपटाइरहेको बेला यो दशैं त्यति राम्रो होला त म भन्न सक्दिनँ, त्यही पनि पर्व हो, यसको पनि समय र सिजन आउँछ। घुम्दै फेर्दै हाम्रो आँगनमा आइसकेको छ। सप्तरङ्गी फुल फुलिसकेको छ, हजारीका मालाहरू जगमगाइसकेका छन्, घर कमेरोले पोतिसकेको छ। सबैजनालाई दशैंको शुभकामना छ। सबैजनालाई परदेशबाट सम्झेको छु, सबैजनाले सम्झिनुहोला है। यो दशैं सबैका लागि सुखमय बितोस्। धन्यवाद। श्री नवदुर्गे भवानी माताले हामी सबैको रक्षा गरौँ। आज घटस्थापनाको पहिलो दिन हो। नवरात्रिको आरम्भ भइसकेको छ। आशा छ नवदुर्गे माताले हामी सबैको रक्षा गर्नेछन्। अर्को वर्षको दशैं तिहार मनाउन पाउनेछौँ। देशको स्थिति बदलिनेछ। मानव मानव बीचको रिस डाहा ह्रास भएर जानेछ। एकअर्काका सहारा बन्न सिकौँ, एकअर्कालाई सहयोग गरौँ। यदि कसैको घरमा चुलो बलेको छैन भने यो रमाइलो पर्व दशैंको त्यो घरमा चुलो बाल्नेसम्म कोसिस गरौँ। यही मेरो तपाईँहरूलाई शुभकामना छ। सधैँ खुसी हुनुहोला, सधैँ रमाउनुहोला। जिन्दगी रहन्छ कि रहँदैन, भोलि हुन्छौँ कि हुँदैनौँ, तर आजको दिन राम्रोसँग बिताउँ, रमाइलोसँग बिताउँ। मानव धर्ममा कहिल्यै पनि पछाडि नहटौँ। एकअर्कालाई सम्मान गरौँ, एकअर्कालाई माया गरौँ। एकअर्काप्रतिको रिस डाहा सदा सर्वदा मासिएर जाओस्। नवदुर्गे भवानी माताले सबैलाई शक्ति दिउन्। धन्यवाद। शुभरात्रि।